यहाँ ल्याएर चढाउनु पर्छ अनि। कुद्नु कुद्नु कुद्नु, उताबाट कुद्नु न।
रहेछ पुरै बाइकभरि हिउँ पर्छ होइन? कालो बाइक त सेतो भयो त मेरो त। दुःख सुखमा साथ दिएको छौ तिमीले, सदैव दुःख सुखमा साथ दिनु। ल, ह्याप्पी विश्वकर्मा पूजा है।
ह्याप्पी विश्वकर्मा पूजा।
ल।
हजुरको बुढीले बिस्तारै बिस्तारै भन्नुपर्छ होला, मेरो अलि बेसी चलाउनु न भन्नुपर्छ हाइवेमा जाँदाखेरि।
त्यो सम्झनामा भगवानहरूले विश्वकर्माले स्वर्ग बनाए, लङ्का बनाए, अनि त्यसपछि द्वारिका महल बनाए भने यिनलाई पनि हामीले सम्झिनुपर्छ भनेर चाहिँ भगवान विश्वकर्माको पूजा गर्नुपर्छ भनेर आजको दिन चाहिँ यसरी विश्वकर्माको पूजा गरिन्छ। नमस्कार, Himesh Mega Official YouTube channel हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। म हिमेश। ओके, आज विश्वकर्मा पूजा है, सम्पूर्णलाई विश्वकर्मा पूजाको शुभकामना। तपाईँहरूले पनि आफ्नो गाडी, कारखाना, फलामे वस्तुहरूलाई पूजा पनि गरिसक्नुभयो होला सम्भवतः। हामी चाहिँ सुरु गर्दैछौँ, त्यो भएर चाहिँ म चाहिँ अब सामान किन्न आएको छु। मेघा चाहिँ घरमा चाहिँ तयारी गर्दैछिन् भने म चाहिँ अब के के चाहिन्छ ती सम्पूर्ण सामानहरू लिन आएको छु। बाँकी म के के लग्छु हेर्नु होला है त। अब म चाहिँ पहिला पैसा निकाल्छु अनि त्यसपछि बल्ल एटिएम छ त्यहाँ, पैसा निकाल्दैछु है एटिएमबाट। अब चाहिँ पैसा निकाल्दैछु। ओके, मैले चाहिँ मिठाई पनि किनिसकेँ है। मिक्स। मैले चाहिँ मिठाई किनिसकेँ होइन। अब चाहिँ म नरिवल अनि त्यसपछि अरू के के चाहिन्छ त्यो चाहिँ लिन जान्छु, अनि त्यसपछि बाँकी म घर पुग्छु ल। अब चाहिँ म यहाँ बाइक धुन आएको छु होइन। आज विश्वकर्मा पूजा, अनि विश्वकर्मा पूजाको दिनमा त बाइकलाई त धुनु पऱ्यो, नयाँ बनाउनु पऱ्यो। त्यो भएर चाहिँ म यहाँ बाइक धुन आएको छु। एकैछिनमा मेरो बाइक रेडी हुन्छ धोएर, अनि त्यसपछि नयाँ बनाएर घरमा लगेर पूजा गर्छु। ऊ त्यो बाइक चाहिँ बाहिर राम्रोसँग देख्नुभएको छैन होला, एकैछिनमा म देखाउँछु तपाईँलाई बाइक कसरी धुने। आजभोलि नयाँ तरिकाले पनि धुइँदो रहेछ, हेरौँ कसरी रहेछ है त। ओके, अब चाहिँ पालो मेरो बाइकको है। अब धुनै पर्छ है, आज त नयाँ बनाउनु पर्यो, पुरानो भए पनि। अब चाहिँ यसको पालो मजाले धुनुपर्छ। ओके ल, प्रेमले चाहिँ मेरो बाइक धुँदैछ ल। कति लामो देखिन्छ है मेरो बाइक त। ल अब चाहिँ आजभोलिको नयाँ लिक्विड हो, यसरी मजाले धुनु पर्दो रहेछ। पुरै बाइकभरि हिउँ पर्छ होइन? कालो बाइक त सेतो भयो त मेरो त। ल हेर्नु त, आजभोलि चाहिँ यस्तो छ त नयाँ। नै मलाई थाहा त अस्ति नै थियो, तर मेरो बाइकमा ट्राई गरेको चाहिँ आज पहिलोचोटि। ल हेर्नुहोस् है। ल जाऊ अब।
यो फर्निचरवाला यो काले भित्रको T20।
चाहिँ पखाल्नु पऱ्यो, नयाँ हुन्छ अब एकछिनमा बाइक। ओके, बाइक धोएर पनि सकियो। कति हो पैसा?
100 रुपियाँ।
ल ल, ह्याप्पी विश्वकर्मा पूजा है।
ह्याप्पी विश्वकर्मा पूजा।
ल गएँ है त म। ल ओके, अहिले चाहिँ यस्तो भयो हेर्नुहोस्। हाम्रो गणेशजीको पूजा सुरुमा चाहिँ केही काम गर्नुभन्दा अगाडि हामीले चाहिँ हाम्रो गणेशजीलाई लड्डु साह्रै मनपर्छ।
भयो।
भयो।
ल, अब बाइक पूजा गरौँ है त।
हस्, सबैजनालाई मेरो साइडबाट पनि welcome छ, मेगा केसीको पनि। हिमेश सर त बिहानदेखि दौडेको दौडै हुनुहुन्छ मिठाई चक्लेट दिनलाई। अब चाहिँ हामी हाम्रो
विश्वकर्मा पूजा गर्दैछौँ है। अब भने हामी सुरुवात गरौँ। पहिला हामी समात्त तिमी, म यो बाल्छु अनि हामी परिक्रमा गर्छौँ।
पहिला पानीले सफा गरिसो न बाइकलाई, त्यो जल पानीले।
धोएर त मैले ल्याएँ।
धोएर त ल्याउनु भयो, यसो घुमेर त्यो जल पानीले सफा गरिदिन्छु न इन्जिनतिर। उल्टो भयो नि त्यो फुल समातेको। उल्टो भयो।
कताबाट हो? यताबाट।
उताबाट। खास गरी आज इन्जिनलाई पूजा गर्छ है।
फलामको।
बाइक त इन्जिनबाट चल्छ साथीहरू।
ल, हामीले उहाँलाई मैले बिहानै धोइसकेको छु, तपाईँले देखिसक्नु भएको छ। तपाईँहरूले पनि गर्नुभयो होला होइन, तब सबैको आफ्नो तरिका होला। तर खासमा आज चाहिँ फलामलाई पूजा गर्ने, विश्वकर्मा बाबाको पूजा गर्ने हो। गाडीहरू चाहिँ नवमीमा पूजा गर्नुपर्छ भनिन्छ, तर पनि सबै सधैँ गर्ने भएकोले चाहिँ आज पनि हामीले गरौँ भनेर मात्रै हो। ल, अहिलेसम्म राम्रै चलिरहेको छ, राम्रोसँग चल्नु है।
दुःख सुखमा साथ दिइरहनु।
दुःख सुखमा साथ दिएको छौ तिमीले, सदैव दुःख सुखमा साथ दिनु, हामी पनि तिमीलाई साथ दिनेछौँ एकदमै भन्न चाहेँ।
बिस्तारै।
पहिला अब सेट सेट।
पहिला नरिवल फुटाउनु न सानो।
सेट। यो होइन, पहिला यो गराएर रेडी गराएर।
पहिला नरिवल फुटाउनु पर्ने मेरो विचारमा सबसे पहिला।
ल, अब चाहिँ हामी नरिवललाई फुटाउँदैछौँ।
लगाइदिएर
कहाँ फुटाउँ? यहाँ त टाइल फुट्ला है, यता फुटाउँछु।
पानी यहाँ ल्याएर चढाउनु पर्छ अनि। कुद्नु कुद्नु कुद्नु, उताबाट कुद्नु न। यसरी सबै छर्किदिनु इन्जिनतिर पनि पानी सबै यता। पानी त रहेनछ।
त्यहीँ खस्यो सबै।
टिका लगाइदिनु।
ल, अब
पहेँलो त्यो उसले केसरले टिका लगाइदिनु।
टिका। एकदमै साथ दिनुभएको छ हाम्रो भगवान् विश्वकर्मा बाबाले, साथ दिनु होला अझै पनि भन्न चाहन्छ। ल, चारैवटा ठाउँमा दुई दुईवटा बानामा। ओके, त्यहाँ नै यहाँ दुई दुईवटा डुमरो।
कालो चाहिँ खाना आएको हो। माथि जाऊ सानो, माथि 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 जाऊ, हिलो लाउँछ, माथि जाऊ, चिसो लाग्छ, जाऊ माथि।
ओके, अनि लास्ट बाँकी यता। ओके, ल अब लाउ माया यता हो, त्यो तोल्यौ बस तल।
माथि। पैसा नि चाहिन्छ त।
पैसा पर्दैन, पैसा पर्दैन माया आजको दिनमा होइन। अझ मिठो गर ल।
लड्डु।
नै लड्डु खाऊ ल, ल खाऊ खाऊ खाऊ, सबै खाऊ। यो आँखा गयो होला नि त यता बर्फीले फेरि।
त्यो पनि मलाई त्यति मिठो लाग्छ र कहिले।
ल ल
खुट्टामा ढुक्ने होला नि।
यहीँ ढोक न ल। ल मलाई लगाइदेऊ,
आफै लगाइदिन्छ कि म लगाइदिनु?
लगाइदेऊ न तिमीले पहेँलो।
मेरो बुढोले जति खतरा बाइक कसले चलाउँछ, कसैले चलाउँदैन, सधैँ यस्तै चलाउनु। अरूको बुढीले बिस्तारै बिस्तारै भन्नुपर्छ होला, मेरो अलि बेसरी चलाउनु न भन्नुपर्छ हाइवेमा जाँदाखेरि। सो यस्तै हुनुपर्छ। अल्छी लाग्यो अलि बेसरी चलाउनु न भन्नुपर्छ क्या बाइक चलाउँदाखेरि हाइवेमा पनि। बाहुनहरूको जागिर खाइदिने रे भन्ने कुरा सुन्नेमा आएको थियो। हजुर चाहिँ खानु न, हजुर त बाहुन हो त, बाहुनले गुलियो खानु।
थोरै मात्र खाऊ अहिले।
ल भाग्यमानी हुनु है बुढो।
ल
अब बहसलाई लगाइदिनु।
के गर्यो? बस्नुपर्छ बस। आज त विशेष दिन हो, आज त टिका नलाए लड्डु खाने दिन हो।
विश्वकर्मा भनेर पनि भगवान छन् है भनेर मान्छेले तल्लो जातिहरू भनेर हेप्छ।
त्यसै ओके, अब चाहिँ हाम्रो सकियो
सकियो प्रोग्राम, कार्यक्रम।
प्रोग्राम। बाइक पूजा गरेर पनि सकियो, विश्वकर्मा बाबालाई सम्झ्यौँ, चढायौँ, आफूले गर्न सक्ने चिजहरू पनि गऱ्यौँ। अब भने सम्भवतः बाइकले धोका नदेला यति गरेपछि है,
ए टिकटक नबनाउने?
बनाउने अब।
बनाउने? ल बनाउनु त।
ओके, तपाईँहरूलाई अलिकति जानकारी, सम्भवतः मभन्दा पनि धेरै जानकारी होला, तर मैले जाने अनुसार र मैले सुने अनुसार चाहिँ विश्वकर्मा पूजा के को लागि अथवा कसलाई सम्झेर अथवा किन गरिन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ भगवान् विश्वकर्मा पनि त्यतिखेरको भगवान्को पालामा चाहिँ अहिलेको हाम्रो नेपालमा इन्जिनियर भने जस्तै चाहिँ त्यतिखेरको इन्जिनियर भनेर विश्वकर्मा भगवान्लाई चिनिँदो रहेछ। जुन विश्वकर्मा भगवान्ले हाम्रो स्वर्गलोक बनाउनु भयो, अनि जसले चाहिँ हाम्रो हनुमानजीको लङ्का बनाउनु भयो, अनि हाम्रो श्रीकृष्णको द्वारिका महल बनाउनु भएको थियो त्यतिखेरको पालामा भनेर त्यो सम्झनामा भगवान्हरूले विश्वकर्माले स्वर्ग बनाए, लङ्का बनाए, अनि त्यसपछि द्वारिका महल बनाए भने यिनलाई पनि हामीले सम्झिनुपर्छ भनेर चाहिँ भगवान् विश्वकर्माको पूजा गर्नुपर्छ भनेर आजको दिन चाहिँ यसरी विश्वकर्माको पूजा गरिन्छ। विश्वकर्मा भगवान्लाई हामीले सम्झिन्छौँ त एउटा परापूर्वकाल भगवान्को पालाका इन्जिनियर भनेर सम्झिने गरेका छौँ। आज पनि हामीले विश्वकर्मा पूजा गऱ्यौँ। मैले जाने बुझेको यति नै हो, हजुरलाई विस्तृत ज्ञान भए पक्कै पनि मलाई भन्नुहोला है त। आजको हाम्रो विश्वकर्मा पूजा पनि सकियो। अब यति नै भन्न चाहन्छु, माया गर्नु होला है। बाँकी के भन्छ मेघा?
यति नै भन्न चाहन्छु। Do follow me in Instagram and do subscribe my channel. Love you all भन्न चाहन्छु।
Bye bye.
Bye bye.
अलिकति माया कमी भएको छ, माया गर्नु होला है।
ह्याप्पी विश्वकर्मा पूजा है, एकदमै धेरै धेरै। अनि उर्मिला र मुनालाई नै सम्झेको छु, किनभने उनीहरूको पनि एउटा यो भगवान्ले दिएको हो नि त, विश्वकर्मा पूजा भनेरै दिएको हो। त्यसैले चाहिँ मैले उनीहरूलाई पनि सम्झेको छु, मुना र उर्मिला, सलिना, मनिषलाई पनि है। त्यही हो, bye bye.
okay, Bye bye.